स्वभाव, किनभने पापमा पतित भएको स्वभाव हो। पापमा पतित भएको स्वभावले गर्दाखेरि यसले क्षणिक सुखलाई नै खोजिरहेको छ, क्षणिक आनन्दलाई नै खोजिरहेको छ, क्षणिक सम्पन्नतालाई नै यसले खोजिरहेको छ, क्षणिक सुख समृद्धि यति मात्रै खोजिरहेको, क्षणिक शान्ति मात्रै खोजिरहेको छ। अनन्तको कुरालाई यसले खोज्न चाहँदैन, किनभने पापमा पतित भएर शापित अवस्थामा छौँ हामी यस पृथ्वीमा। यसले गर्दा नै प्रभु येशू ख्रीष्ट यस धरतीको प्राङ्गणमा आउनुभयो, तपाईँ र मलाई यो दयनीय हालतबाट निकालिकन अनन्तको परमेश्वरको प्रबन्धभित्र तपाईँ र मलाई ल्याउनुको निम्ति। यसैले गर्दा हामीले पढिरहेका थियौँ कि क्षणिक कुरा देखी छन्, देखी कुरा जति पनि छन् क्षणिक छन्, तर अनदेखी कुरा चाहिँ कहिले पनि टल्दैन है, अनदेखी कुरा कहिले पनि टल्दैन। यसैले गर्दा आज तपाईँ र मैले त्यो अनदेखी कुराको निम्ति हामीलाई सोध्छ र यो अनदेखी कुरा चाहिँ देखिँदैन अनि यो अनदेखी कुरा चाहिँ हामीले लिएर आएका पनि होइनौँ। जस्तो कि वचनले भन्छ हामी पृथ्वीमा खाली हात आएका हौँ। पढिदिनुहोस् त पहिलो तिमोथी अन्तिम अध्याय पढिदिनुहोस् 7 पदलाई। किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ, यो निश्चित छ हामी केही लैजान सक्दैनौँ। यो पावल प्रभुको दासले आफ्नो अन्तिम दौड भइरहेकै बेलामा यो पत्री उहाँले तिमोथीलाई लेख्दै गर्दा उहाँले यो कुरालाई चाहिँ फेरि पनि सम्झना दिलाउँदै लेख्नु भइरहेको छ कि यो संसारमा हामीले केही लिएर आएका होइनौँ। हेर्नुहोस्, अब यहाँ बुवा, यहाँ जो मामा हुनुहुन्छ, यहाँले आफ्नो यात्रा पुरा गर्नुभयो। यहाँले तपाईँले देख्नुहुन्छ यहाँले केही लिएर गइरहनु भएको छ। यहाँको बक्सामा यदि कसैले केही कपडा सपडा हालिदिएको त्यो कुरा छुट्टै हो, नत्र यहाँले लिएर जाने केही पनि होइन। कसैले नजानेर अन्जानवश कफिन बक्समा बाइबल राखिदिनु न, बाइबल राखिदिनु किन भनेर भन्दाखेरि त उसले पढ्छ नि त, पछि पढ्न सक्छ होला। ए कति भुल, आज क्रिस्चियनहरूभित्र पनि यस्ता भुल बुझाइ छ। उसले पढ्छ होला, उसलाई राखिदिनु, उसलाई यो राखिदिनु, त्यो राखिदिनु भन्ने यो होइन। मान्छेले केही लिएर जान सक्दैन, खाली आयो खाली नै मान्छे जान्छन्। जो कुरा हामीले कहाँ पढ्छौँ? अयुबको किताब।